आम्मामामा, अनि यो के को बिरुवा हो विपन सर?
जे गर्दा पनि मिल्ने। अखबारे हो सर, अखबारे, लोकल अखबारे हो सर।
आम्मामा, लोकल अकबरे। अनि यो के गर्नुभएको?
सर यो रोप्नलाई सर मैले तयार गर्दै गरेको सर।
आम्मामा, कति बिरुवा छ?
यहाँबाट 1000 बिरुवा रोप्नलाई तयार गर्दैछु सर।
ल तिमीलाई त यो के अरे गाई गोरुको थलामा राख्यो भने त बराबर खाने रहेछ हो।
यो चाहिँ भोलि पर्सि लाउने बेलामा कट गरेर मात्रै।
यो चाहिँ म लाउँछु भनेर मजाले झन् खिच्दैछु।
लिजा घाँस काटेर वस्तु अगाउने भयो कि यत्रैमा।
नमस्ते बाबा, नमस्ते। ल पन्जा लाएर काटेको भए सजिलो हुन्छ नि, यसरी नै काट्थ्यौ? ए ल, कति भएको थियो आउनु नपाएको। अनि नमस्ते बाबा, नमस्ते। ल के को लोत्का काट्दैछ हौ विजय?
यो दुधिलोको हजुर, हामी सानो हुँदा यसको चाहिँ चुइगम खान्थ्यौँ क्या।
ल चुइगम।
म
हेर्नु त अकबरेको बिरुवा नर्सरी, काँक्राको पनि नर्सरी।
तपाईँको लागि कन्टेन्टै कन्टेन्ट छ माथि,
ल साथीहरू, हाम्रो केराबारी 2 को हाम्रो आदरणीय वडा अध्यक्ष हुनुहुन्छ प्रेमबहादुर लिम्बूज्यूको घरमा चाहिँ अकबरे खोर्सानीको नर्सरी यसरी राखिएको रहेछ। म थप अगाडि अगाडि के के छ तपाईँहरूलाई देखाउँछु है त। यति धेरै अकबरेको नर्सरी राखिएको छ। हाम्रो कालीमाटी कृषि फार्मको अध्यक्ष पनि हुनुहुन्छ र हाम्रो कृषि सहकारी संस्था सुन्धारा साना किसान सहकारी संस्थाको पनि हाम्रो अहिले अध्यक्ष नै हुनुहुन्छ हाम्रो विपन सर। उहाँले चाहिँ 1000 बिरुवा अहिले ठुला खाले बिरुवा लगिसक्नु भएको छ यहाँबाट। र यो मकैको नर्सरी पनि हुँदो रहेछ, नयाँ तरिका यो मकैलाई नर्सरी गरेर रोप्ने तरिका, अनि अझै मजाले।
माथि छ सर तपाईँको लागि कन्टेन्ट माथि छ सर। जे गर्दा पनि मिल्ने।
आम्मामामा, अनि यो के को बिरुवा हो विपन सर?
अखबारे हो सर, अखबारे, लोकल अखबारे हो सर।
आम्मामा, लोकल अकबरे। अनि यो के गर्नुभएको?
सर यो रोप्नलाई सर मैले तयार गर्दै गरेको सर।
आम्मामा, कति बिरुवा छ?
यहाँबाट 1000 बिरुवा रोप्नलाई तयार गर्दैछु सर।
1000 बिरुवा।
हाम्रो वडा अध्यक्षज्यूकोबाट लगेको सर।
रोप्ने त कति राम्रो बिरुवा नि, काँक्रा फर्सी
धेरै राम्रा नि भित्र।
यो छैन पनि भनिदिनुहोस् है सर भिडियोमा अब,
अब थप चाहिँ छैन हो।
सक्यो सक्यो भन्नुपर्ने।
नत्र थप लान पाइँदैन अझै हामी।
त्यसो भनेर ल
हजुर मैले हिसाब त अब भरे दाजुसँगै गर्छु,
ल
भाउजूलाई त्यति छोडिराखेको हो।
आमामा। अनि लु अब होइन, यो कालीमाटीमा रोप्दै हुनुहुन्छ नि कृषि फार्म।
यो कृषि फार्ममा सर, यो लागेको सर, यो कालीमाटी कृषि फार्म हो सर।
सरको कृषि फार्म चाहिँ के पो भन्नुभयो? कालीमाटी कृषि फार्म। ल म त पैराबारी कृषि फार्मको मान्छे हेरे हेरे भएँ त हौ, हाम्रो त केही छैन।
सर अब तपाईँले चाहिँ पाउनुहुन्न होला यति राम्रो बिरुवा
होइन, म त खोर्सानी हाम्रोमा हुँदैन नि त हाम्रो क्षेत्रमा।
हो सर।
बरु यो काँक्रा साँक्रा चाहिँ, तर खडेरी छ अहिले माथि, यता त शीतल रहेछ।
यो सर हाम्रो मोरङ हो कि
मोरङमा अहिले शीतल, धनकुटामा गर्मी छ।
छैन भाउजू, अझै धेरै छ,
ल अब हाम्रो विपन सर चाहिँ हाम्रो कृषि सहकारीको पनि अध्यक्ष हुनुहुन्छ, त्यही भएर अब अध्यक्षले नै नगरे कसले गर्ने भनेर अभियानै त्यस्तो छ हाम्रो सिंहदेवीमा चाहिँ।
त्यस्तै छ सर।
होइन, अब अगुवाल नै बाटो अगुवा भन्ने एउटा पुरानो उखान छ नि होइन, अगुवाले नै गरेन भने त अरूले झन् गर्दैनन् होइन, त्यही भएर आफै गरेर देखाउने।
यता वडा अध्यक्षज्यूको हेर्नु सर, काँक्रा अखबारे,
हाम्रो केराबारी 2 का वडा अध्यक्षज्यूको घरमा चाहिँ झन् साह्रो यस्तरी हराभरा यो ट्रेमा छ।
यता पर अखबारे,
यहाँ पर चाहिँ हाम्रो विजय भाइ पनि पुरा कृषिमा लाग्नु भएको देखिन्छ। र यतापट्टि हाम्रो होइन भान्जाज्यू चाहिँ के गर्दै हुनुहुन्छ त्यहाँ? ए घाँस काट्ने यो अहिले नयाँ प्रविधि हो। ल ल, होइन यो त बिजुलीको समस्या पो होला हौ, बिजुलीको तारले छुन्छ भनेर पो हो कि।
अलिक नजिकै जानुहोस् न सर। हजुर
अब यतापट्टि विपन सर, यो मलाई जानकारी गराइदिनु, यो मकैको पनि नर्सरी गर्नु पर्दो रहेछ, यो के हो?
यो चाहिँ
ल हेर्नु त,
हाम्रो भाउजूलाई नै सोध्नुपर्छ।
अनि लाइनमा छ नि त। ल हेर्नु त साथीहरू, मकैको पनि नर्सरी गर्नुपर्छ कि, हाम्रो अध्यक्षलाई थाहा छ कि, हाम्रो कृषिको अध्यक्ष हुनुहुन्छ भए।
होइन यो त नयाँ जात लिएर नर्सरी गर्नुभएको होला हौ दाइले।
ए मकैको नयाँ जात
के हो भाउजू, यो नयाँ जात हो? हाइब्रिड
हाइब्रिड, अनि
अनि यही फलाउन त होइन होला नि त यो।
अकबरे
अकबरेकै बिरुवाहरू यिनीहरू सबै।
जेठमा निस्किने हो सर यो चाहिँ।
थोरै छैन त साथीहरू, गाइज हेर्नु है यति धेरै बिरुवा। अब यस्तो यसो
यहाँ हेर्नुहोस् त अखबारेको बिरुवा।
बाफ्रे, धरान सहर जत्तिकै रिमरिम देखिन्छ त हो, टाउन जत्तिकै हेर्नु त।
यो अकबरेको ए ऊ माथि छ बिहार
बाफ्रे, ल यति धेरै अकबरेको बिरुवा निस्किँदै रहेछ।
माथि
यो बेला पुरा
अझै पनि हाम्रो केराबारी 2 को वडा अध्यक्षज्यूको घरमा उहाँ पनि कृषिमा अग्रणी भएर लागिराख्नु भएको छ। हामी त्यसो भए अझको यहाँ फर्म घुम्छौँ त।
ल सर, ल सर, माथि उदय कृषि फार्म घुमेर आउनुहोस्, म चाहिँ रोप्न लागेँ।
ल अब रोप्नु पर्ने भएकोले हामीसँग घुम्न नभ्याइने भयो नि।
अँ सर, ल सर।
ल, कृषक मान्छेलाई योभन्दा धेरै फुर्सद हुँदैन। ल, चान्चुने कृषक होइन, अब व्यावसायिक कृषक बन्दै हुनुहुन्छ, त्यही भएर आज हामी विशेष गरी उदय कृषि फार्ममा के कस्ता चिजबिजहरू चाहिँ खेती गरिएको छ, यो चैतको उराठै महिनामा पनि यस्तो हरियाली फार्मभित्र भनेर हामी देखाउँदैछौँ साथीहरू। अब यो अकबरे बिरुवाहरू बोटहरू गत सालको देख्दै हुनुहुन्छ, यो अब लगत्तै जेठतिर फुलेर फली पनि हाल्छ र छेउमा कफी पनि देखिन्छ यहाँनिर। एकदमै कफीहरू पनि लगभग फल्दै गरेको अवस्था रहेछ। ए हेर्नु त, पाकिरहेको छ कफी। यस्तो कफी मैले एउटा टिपेर हेरेँ, अरूतिर पनि फल्दैछ। यो नयाँ बोट हो नि त भर्खरको, एकदमै मलाई लाग्छ कलमी बिरुवा पो होला कफीको पनि। साथीहरू यहाँ अब यो घाँस, आधुनिक घाँस यतातर्फ, अझै म यतातर्फबाटै जानेछु र यहाँ नर्सरी अघि पनि देखाएँ, यो पनि अकबरेकै नर्सरी बिरुवाहरू हो है। यस्तो रुखोमा जब नर्सरी हुन्छ तब बारीमा लगेर रोप्दा चाहिँ एकदमै राम्रो दिन्छ है। फेरि मलिलो गरेर यो चाहिँ यतिको हाइटमा चाहिँ यो चाहिँ के भन्छ, किबी हो। यो किबी चाहिँ यो हाइटलाई किबी अलिक मान्दो रहेनछ भन्ने बुझिन्छ। ल हेर्नु त साथीहरू, अकबरे फल्नलाई तयारी भएको यी फुल खेल्दैछन्। अकबरे देख्नुभयो नि, फुल खेलिरहेको अवस्था छ। ए कति हो कति कृषि फार्ममा यसरी अकबरे फुल खेलेर कोपिला बस्दैछ। अब बिस्तारै फुल खेलेर चाहिँ फल्ने तयारीमा छन्। यहाँ धेरै देखिहाल्नुभयो बगान सबै, केही केही त अझै पनि खाना हुने यो गत सालकै पनि पो छ त एउटा एउटा त। ए ल हेर्नु त, उदय कृषि फार्म केराबारी 2 को अवस्था। अकबरे खोर्सानी हो यो भने चाहिँ अब दाना एकमुखे फल्छ भनेर रोपिएको हुन्छ हामी किसानहरूले, कति मुखे फल्ने हो। अत्यन्तै गुनिलो यो किम्बु, खान पनि मिल्छ, उदय कृषि फार्ममा देखिन्छ। यता एभोकाडो फुलिरहेको छ भने यतापट्टि इस्कुसको मुन्टा, यो चैतको हर हर समयमा इस्कुसको मुन्टा यति राम्ररी आइसकेको छ। माथितिर गाई फार्म छ। अनि यो सुन्तला पनि के हुन्छ भनेर प्र्याक्टिस गरिराखेको छ। यो चाहिँ तपाईँको फेरि छेउमा सिङ्चो फेन्दा रुख टमाटर भइगयो है, अनि सुन्तला भयो। ओहो ल, एभोकाडो त कति मजाले फुलेछ हौ गाँठे, हेर्नु त एभोकाडो फुलेको, झ्याप झ्यापै फुलेको छ एभोकाडो। अब एक दुई वर्षमा उदय कृषि फार्म मान्छे घुम्न आउने नै हुने रहेछ। ल यो चाहिँ अहिले निकै यसले बोट लिएछ। यो चाहिँ के हो भने पिकानट अनि यसको नाम मैले बिर्सेँ साथीहरू। यो निकै महँगो बिरुवा नै 300 रुपियाँ गोटा हामीले किनेर ल्याएको हो। यसको नाम अहिले तत्काल मैले बिर्सेँ, तर यहाँ एकदमै राम्रो भइरहेको रहेछ। यो सुन्तला, यो आधुनिक घाँस भइहाल्यो, घाँसहरू यसरी लगाएको पाइन्छ। ल हेर्नु साथीहरू, के गरेको?
पाठा नि कति राम्रो
अहिले म त्यता आउँछु नि त। बन्दाकोपी कत्रो कत्रो यो टनेल भरियो, टनेल रहेछ ठुलो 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 टनेल। हावा हुन्डरीले बिगार्छ भनेर अहिले अफ सिजनमा निकालिएको छ। र यो टमाटर चाहिँ वर्षैभरि यो गत साउन भदौ अथवा गत पोहोर यतिखेरै रोपेको बिरुवा होला, अहिलेसम्म निरन्तर फल दिइरहेको रहेछ। अब अहिले चाहिँ व्यावसायिक उत्पादन चाहिँ अलिक कम कम रहेछ र यहाँ भित्र घुम्दाखेरि निकै नै छ भन्ने अनुमान लाउन सकिन्छ। यो टनेलमा पनि फर्ममा बङ्गुर पनि देखियो, माथि एभोकाडोहरू त्यत्तिकै छ। यो चिउरी, ल चिउरी फलेको रहेछ त यसपालि त। चिउरी
पोर्ने त
होइन, पोहोर चाहिँ फुलेको मात्रै थियो क्या, फल यसरी ल अडिएको थिएन जस्तो लाग्छ हौ।
कति लामो कान हौ यसको।
आमामा ल चिउरी चिल्लो पात।
गीत गाउनु म भिडियो बनाउनु।
ल ठ्याक्क म जुम गरेर देखाउँछु है साथीहरू, फले चिउरी यसरी फलिरहेको अवस्था छ। ल देखेको त चिउरी फलेको। के गरेको यो अकबरेको बिरुवा?
अकबर मैले पनि लिएको।
ल ठिक छ, फलाएर खुवाउने यसपालि। ल पैराबारी
यसपालि 2 वर्षलाई पुग्ने गरी सबै मान्छेहरूलाई म पुर्याउँछु यो खोर्सानीले।
कृषि फार्मले यसपालि खोर्सानी किन्नु पर्दैन त।
किन्नु पर्दैन, आफूलाई खाना चाहिँ पर्दैन।
त्यही त आफूलाई आत्मनिर्भर हुन्छ होइन त। ल गाई चाहिँ कता छ? ऊ पर रहेछ नि। ल आज हामी उदय कृषि फार्ममा संयोगले आइपुगेका छौँ र हामी घुम्दैछौँ। यो चाहिँ के सम्बन्धीको मिसिन हो? घाँस काट्ने मिसिन हो कि घाँस टुक्रा गर्ने होला? खोर्सानी त कति रहेछ रहेछ हौ है। अनि कागती यहाँ कसले आगो बाल्दा पो बिरुवा मरेछ त हौ।
कागती फलेको फुल लटरमै फुलेको
यहाँ चाहिँ आगो चाहिँ नबाल्नुपर्छ। ल रुख टमाटर यो सबै खत्तम भएछ नि त नि।
छ। किन
ल हो मिस्टेकली हो कि। ल कागती फुलेर ढक्कमक्कै रहेछ, तर आगोले थोरै डिस्टर्ब गरेको रहेछ। यो चाहिँ आलुचा पलम। कति हरियाली आम्मामा हेर त। चैतको महिना त अन्त त ओह्रालो लाग्दो पो हुन्छ, तर यहाँ त
प्याज फुलेर हेर्नु न, धनियाँ कत्रो कत्रो छ है।
भैँसी रहेछ।
यो एभोकाडोको बिरुवा।
यो फलको नाम भन्न आएन हौ मलाई।
त्यो ओखर होइन, दन्ते ओखर, दन्ते ओखर होइन र?
हेर न
किबी किम्बु काउ बफेलोज। आउँदैछु है म त। नातिनीले यति सानो मान्छेले घाँस काटेर वस्तुलाई पुर्याउने भनेपछि अचम्म होइन त।
नानी घाँस काट्दैछौ?
लिजा घाँस काटेर वस्तु अगाउने भयो कि यत्रैमा।
नमस्ते बाबा नमस्ते। ल ऊ पन्जा लाएर काटेको भए सजिलो हुन्थ्यो नि, यसरी नै काट्थ्यौ? ए ल यस्तो सानो मान्छे नि घाँस काटेर होइन, पढाइ डिग्री पढाइ भनेको यही हो। अब यत्र नानीलाई मान्छे बाबा खाऊ न खाऊ, मुखमा खाऊ, गुलियो भात खाऊ न गुलियो भात, खिर भात खाऊ न खिर भात भन्दै यसरी खुवाउने मान्छे त्यो ब्रोइलर कुखुरा जस्तो भयो कि भएन। तर यत्र नानी यसरी काम गर्दै हुन्छ, आफ्नो काम गरे हो। श्रम शोषण भन्ने कुरा नि आउला फेरि होइन, मान्छेले के अरे बाल श्रम भन्ने, यत्रोको बाल श्रम आफ्नो लागि आफै गरेको छ। यत्रैदेखि पढाइ, यो पढाइ हो नि होइन, कृषि पढाइ हो नि त।
प्र्याक्टिकल कृषि पढाइ।
नानु बिस्तारै गर्नु ल, सधैँ नि यस्तै काम गर्छौ?
सबै गाई बस्तु उसैले अगाउने गरे जस्तो छ।
यत्रो गाई बस्तु अनि नानीलाई घाँस हाल्दै रहेछन्। ट्यापे गाई नि रहेछ है, ट्यापे गाई।
ऐसेलु लटरम्मै छन् तर पाक्नु चाहिँ आँटेको छैन है यहाँ गाईहरू। यस्तो टेस्टी हुन्छ यो, बा अर्ग्यानिक खानेकुरा हो क्या यो, फ्रुट्स, अर्ग्यानिक फ्रुट्स हो क्या यो, दामी। खानु तपाईँ खाने?
त्यहाँ एभोकाडो फुलेको फुलै छ, यता सुन्तला फुल्दैछ, सुन्तला बगैँचा। अनि के भन्छ यो अकबरे कफी चाहिँ यहाँ चाहिँ अलिक सप्रेन।
माथि कागती फुलेको छ।
एभोकाडो होइन त।
एभोकाडो गाइजहरू, एभोकाडो यति यति फल्छ, यत्रो यत्रो फल्छ।
ल खोर्सानीको बिउ त्यत्तिकै रहेछ। त्यता माथि अझै धेरै छ खोर्सानीको बिरुवा, कति धेरै त हो नि। आम्मामा हेर्नु कागतीको बनाइरहेछ। ए ल होइन, कहिले र कसले गरेर भ्याएको भने जस्तै भयो त हो नि यो फर्ममा त।
दामी छ।
के झार गोडिदिएको
झार गोडेर खोर्सानी कस्तो राम्रो छ क्या।
अन्त। ल अकबरे तिमी पनि फाइबामा बस्दाखेरि त यत्तिकै गर्थ्यौ त होइन,
कति धेरै अकबरे त बिरुवा बेचे यस्तोमा उम्रिन्थ्यो, उम्रिनु चाहिँ।
बिरुवा बेचेको होइन? हामीले गर्थ्यौँ। ल हेर्नु त कागती फुलेर लटरम्मै छ। यसको 10% मात्रै फल लाग्यो भने नि कति धेरै लाग्छ त। ल हेर्नु त। ती धेरै कागती फुलिरहेको अवस्था छ।
अब फर्किजानुपर्छ।
कागती नै कागती। यो फलको नाम ठ्याक्कै बिर्स्यौँ मैले अहिले। त कागती भइगयो
मलाई आउँछ ठुलो खालको कटुस,
होइन, कटुस त्योभन्दा अझै दामी चिज भयो त।
काजु, काजुको काजु जस्तै हो क्या यो।
काजु भन्दा पनि होइन, काजु पनि होइन त्यो। ल अब कति रहेछ त बगैँचा है। कागती बाह्रमासे भएको होइन त, अझै एउटा एउटा रहेछ है, खाने हो।
मेरी माया खाने हो,
यता पनि छ एउटा। उफ
यसलाई नि खाने हो।
त्यो धेरै नटिप फुल झर्छ।
यस्तै खाने भए जति सबै टिप्ने हो।
ल यो त थुप्रै बिरुवा पो अब चाहिँ यसले लिँदै रहेछ क्या
किन एउटा एउटा राखेको हो कि क्या कागती?
रको नै। अब त्यो कति ठुलो बगैँचा रहेछ हौ कागतीको। आम्मामा। ल वा यतिखेर नि अफ सिजनमा ए विधि फुलेको फुलेको है एभोकाडो। आम्मामा मौरीले म कति लाग्यो होला त होइन?
कति मिठो लाग्यो होला मरेको भेटे, अझै पनि भेटिन्छ।
यति यति धेरै भेट्यौ तिमीले? भयो अब चाहिँ नटिपौँ है, धेरै पुग्दो भयो भइगयो नि। यहाँ नि फलिरहेको छ, तर यो त अमिलो पनि छैन होला, कलिलो होला हौ।
यता छ हौ छिपेको।
भयो अब नचल फुल झर्छ। बगैँचा यस्तो भइगएको रहेछ, चिउरीदेखि लिएर हरेक चिज छ हौ बारीमा लाउँदा नगर्दा नहुने रहेछ हाम्रो ठाउँमा हुने रहेछ है गर्दाखेरि
जे हुन्छ परिश्रम मेहनत हो क्या सबैभन्दा मुख्य विषय।
सबभन्दा ठुलो कुरो चाहिँ। ओके, म पनि त्यही भन्न खोज्दै थिएँ। यसरी चिउरीको फल लागिरहेको कुरा फेरि पनि खिचिरहेको छु म।
यता फर्क
ल यहाँ तल अझै धेरै ठुलो खेतीहरू देखिन्छ साथीहरू। कस्तो मजाको अहिले मौसम पनि शीतल छ क्या यहाँ चाहिँ।
कत्रो मुन्टा भएको छ,
अब समय उता माथि लेकतिर चाहिँ घाम लागेर खडेरीले खत्तम छ होइन। के ल्याएको यो मुन्टा कसले टिपिदिएको रहेछ नि?
कसले भाँचेको भाँचेको।
ए ल अब हामी यहाँ अझै तलको दृश्य पनि देखाउँछौँ। अब यो तल फर्ममा के छ अझै आएको त अनि। ल नमस्ते नमस्ते, तपाईँ पो यता हुनुहुन्छ? अहो ल को मिस त आउनुभएको छ अरे त भन्दै सुन्दै थिएँ।
नमस्कार नमस्कार।
कति भएको थियो आउनु नपाएको। अनि नमस्ते नमस्ते। ल के को लोत्का काट्दैछ हौ विजय?
यो दुधिलोको हजुर, हामी सानो हुँदा यसको चाहिँ चुइगम खान्थ्यौँ क्या।
ल चुइगम।
होइन साँच्चै टेस्ट हुन्छ।
दुधिलोको बोक्रा होइन यो?
अँ
अनि
पड्किँदैन, तर यो टेस्टी हुन्छ क्या, मिठो हुन्छ साँच्चै भनेको।
पैसा पनि नपर्ने होइन,
चुइगम जस्तो चाहिँ होइन कि यसको टेस्ट बेग्लै एउटा बास खोइ तासिएन क्या,
यो हो नि हौ खानु पर्ने त। ल राम्ररी ताछ त।
कसम भनेको।
ल तिमीलाई त यो के अरे गाई गोरुको थलामा राख्यो भने त बराबर खाने रहेछ हो।
यो चाहिँ भोलि पर्सि लाउने बेलामा कट गरेर मात्रै
यो चाहिँ म लाउँछु भनेर मजाले झन् खिच्दैछु, काहीँ नभएको।
यसको यो उखुहरूको जस्तो टेस्ट आउँछ क्या।
तिमी पचाउँछौ पनि यो खाएर?
होइन यो त रस चुस्ने चुस्ने फाल्ने हो क्या
ए तर हेर न ज्यान पनि त खाएकै जस्तो मान्छे, खाएको मान्छे जस्तै छन् नि त हो नि।
हुँदैन।
उसले त पचाउँछ जे पनि,
ज्यान हेर्नु न कस्तो छ होइन।
ध्यान पनि खस्रे लाग्न थाल्दैछ।
यो। अनि त्यो अर्को यो हामी उयो पनि खान्थ्यौँ क्या सिरिसको।
के हो ल शिरीषको पनि? अनि म पनि यही ठाउँमा जन्मेर हुर्केर यत्रो भएको, मलाई थाहा छैन त हौ।
शिरीषको भोटो खाना हुन्छ हुँदैन?
हुन्छ
मात्दैन
साह्रै मिठो पो हुँदो रहेछ त नि।
आमामा, ल कति रमाइलो।
त्यो खोटो एउटा चुइगम जस्तो अर्को एउटा खोटो
ल एकचोटि बनाएर खाएर देखाउ न म, अनि अन्त खिच्न जानुपर्ने छ हौ।
होइन खाइसक्यो त यो अब।
ए तिमी अहिले खाँदैछौ?
अनि
खाइसक्यो अरे।
आमामा पड्काउ त एकचोटि।
भित्री भित्री चाहिँ खाने रहेछ नि त यसको।
ल
एकछिन सबै चुस्ने हो क्या, चपाउने सबै।
तपाईँले त मुखभित्र सबै लाउनु भएन नि त।
अँ हो त्यसरी राम्रो
खानु त अनि निक भरे चिनी जस्तै गुलियो आउँछ हो।
गुलियो त आउँदैन।
ए ठिक ठिकै मात्रै आउँछ होला नि।
चुइगम जस्तै होला।
ल होइन अघि घाँस काट्दै गरे मान्छे अघि यहाँ आएर बसेकी छन् त हौ। कति छिटो हो।
हामी
कसो अरे विजय फेरि भन त, तिम्रो त साहसिक कुरा गर्यौ त हौ।
यस्तै जडीबुटी खाएर रे।
यस्तै खाएर हो त।
फेरि हाल्नु न।
यो त भन्नु हुँदैन
है यो अरूलाई नि प्रेरणा पो हुन्छ त, खतरा कुरा हो त।
छाती चिर्नु फेरि
यस्तै जडीबुटी खाएर छाती दुई फाक बनाउँदा पनि बाँचेको तिमी त वास्तवमा हामीले मान्नै पर्ने मान्छे पनि हो नि त।
बाँचेको।
सबै चबाउन
आँटै ठुलो छ क्या तिम्रो।
डक्टरले भनेको चाहिँ साँच्चै कि गफ गरेर होइन, तर यस्तो अपरेसन पछि सबैभन्दा छिटो सबैभन्दा छोटो समयमा साको चाहिँ मै अरे
अस्ति जोडेको थियो होला नि त।
हो
आजसम्मै।
छोटो समयमा छिटो
तिम्रो त अनि अपरेसन मध्येकै अन्तिम ठुलो अपरेसन हो नि त, मेजर अपरेसन हो। अनि त्यसमा पनि
कसो खाऊ विजय कति छ सबै खाऊ।
अनि छाती दुई फ्याक बनाउँदा पनि यस्तो जडीबुटी खाएकोले गर्दा बाँचेको, केहीले नछोको होइन त।
बाँचेको।
ल हामी फाइनल्ली फेरि यो टमाटरको चाहिँ नयाँ गार्डनमा आइपुगेको छौँ, उदय कृषि फार्ममा।
सिलो गरेको एउटा।
अनि उदय घाँस काटेको हो? ए ल, किन पो यो रुख लडाएको? दुधिलो टच गरेर हो के अरे यो तार टच गर्ने भएर?
तार छेर अब करेन्ट लागेपछि मर्ने भएर लडाइदिइहाल्नु।
त्यसलाई कहाँ पो थियो यो दुधिलो? ए त्यहीँ थियो, फेदै लगाइदिएको हो। ए ल, अब यतापट्टि हामी हेर्दैछौँ कति धेरै प्रगति गरेको देखिन्छ कृषि फार्ममा। कसरी भ्याएर काम गर्नुभएको उहाँहरूले छक्कै परिन्छ। जन अत्यधिक थोरै हुनुहुन्छ।
यो सबै फर्महरू चाहिँ हाम्रो केराबारी 2 का चाहिँ वडा अध्यक्ष श्री प्रेमबहादुर लिम्बूज्यूको चाहिँ फर्म हो। उहाँले उदय कृषि फार्म सञ्चालन गर्नुभएको छ र वर्करहरू फार्ममा राख्नु पनि भएको छैन, आफैले घर परिवार मिलेर गर्नुभएको छ। फर्स्ट सेकेन्ड स्टेप कटिङ पनि टमाटरको सकिसकेको हामी देखिरहन्छौँ। प्याज अघि पनि माथि पनि देखायौँ हामीले। सानो सानो नानीहरू पनि त्यत्तिकै काम गर्ने रहेछन्। यो काम गर्नु पनि एउटा पढाइ हो, सिकाइ हो, डिग्री हो भन्ने मैले अघि पनि भने र अहिले पनि म भन्दैछु। यो चाहिँ फलामको गार्डन के भन्छ यो plastic house, green house, green tunnel house चाहिँ छ। अलि यसो गरेपछि पक्की हुन्छ। यसरी गरेपछि एकचोटि खर्च उठे पनि पछि राम्रो हुन्छ। यतापट्टि अकबरे खोर्सानी देखिराख्नु भएको छ भने यतापट्टि टमाटर देखिराख्नु भएको छ साथीहरू। यहाँनिर पनि चट्ट हेर्नु न, यतिखेर चैतको दिनमा पनि यस्तो खोर्सानी छ, तर यो अब पिरो छ कि छैन यतिखेरको चाहिँ यसै भन्न सकिएन। यो अस्तिकै बिरुवा हो, म एक दुईवटा चाख्छु भनेर यति चाहिँ मैले पनि टिपिरहेको अवस्था छ। ल साथीहरू, आज हामी मजाले उदय कृषि फार्म घुमेका छौँ। छेउमा फेरि विजय कृषि फार्म होला। अब यो विजयले के रोपेका छन् खनि? अब त्यो दुधिलोको चुइगम निकाल्ने होला नि त। आमा होइन, सेम चुइगमै हुँदो रहेछ त।
यस्तो अब यसको टेस्ट चाहिँ नि उयो नरिवलको पानी हुन्छ नि, त्यस्तो त्यस्तो गुलियो गुलियो टाइपको, मधुरो गुलियो टाइपको हुन्छ क्या।
आमा ल साथीहरू, होइन ल, यो अर्ग्यानिक चिज हो कि यसले दाँत
रहेछ रुवा जस्तो
हो।
सफा गरो।
हुँदो रहेछ दाइ, रुवा जस्तो।
अब अनि यसको अब यो गफ लगाएको जस्तो हुन्छ कि डोरी हुन्छ क्या यसको,
अरे खाइसक्नु डोरी
यो रुवा जस्तो हुन्छ कि यी कसम भनेको।
फाली पो दियो।
ल ठिक छ।
ए दाइ पेलेर बनाउन सकिँदैन
यसलाई अब
यसबाटै धागो बनिने रहेछ लु।
रहेछ भनेपछि यसको
यो पेलेर यसलाई बेरेर यो धागो हुन्छ क्या यसरी, होइन
बाती।